मैले भने त छ भने त देखियो क्या ठ्याक्कै।
त्यही भएर फोन दिनु भनेर त मैले।
अहिले माथि ढोका लाउनु माथि ढोका लाउनु त हामीले के
त्यता ग्रिल हेरे क्या, ग्रिल। ग्रिल हेरे। एकछिन जाउँ, पहिला ढोका लाउनु जाउँ त।
अहिले माथि ढोका लाउनु फोन गर्दै अहिले यहाँ हेरिरहेको लाग्यो, फेरि उता जाला यो।
माथि ढोका लाउनु पर्छ।
अहिले हामीलाई अट्याक गर्नु खोजिरहेको छ यसले। त्यहाँ अहिले ढोका लाउनु।
नमस्ते सबैजनालाई, म रबिन थपलिया यतिखेर तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुमा छु। यो मनमैजुमा एउटा अहिले चितुवा अकस्मात रूपमा आएर यहाँ एउटा यो घरभित्र हामीले देखिरहेछौँ, यो घरभित्र चितुवा प्रवेश गरेको छ र यो चितुवाको आक्रमणमा परि 3 जना यहाँका स्थानीय व्यक्तिहरू घाइते हुनुभएको छ र उहाँहरूलाई हस्पिटल लगेको छ। हामी यतिखेर घटनास्थलमा आएका छौँ। नेपाल प्रहरी यहाँ घटनास्थलमा आइसकेको छ भने अब यो वनको टोलीहरू यहाँ रेस्क्युको लागि, बाघलाई रेस्क्युको लागि यहाँ आउँदैछ भन्ने जानकारी प्राप्त भएको छ। सर्वसाधारणहरूको ठुलो सङ्ख्यामा यहाँ घुइँचो रहेको छ। यतिखेर हामी देख्न सक्छौँ 3 जना बाघको आक्रमण परि 3 जना घाइते हुनुभएको छ। हामीले यहाँ देख्न सक्छौँ यो घरको भित्रपट्टि यहाँ कोठाभित्र बाघ रहेको छ। बाघलाई यतिखेर चितुवा थुनिएको छ। यही घरको भित्रपट्टि रहेको छ।